दर्शकहरू नमस्कार। हामी फेरि पनि एउटा त्यस्तो ऐतिहासिक क्षणको आज साक्षी हुन पुग्यौँ। जनताले विगत सयौँ वर्षदेखि कुरेको सङ्घीयता आफ्नै घर आँगनमा पाउन र महसुस गर्न थालेका छन्। चारवटा प्रदेशले आज प्रदेश सभाको पहिलो बैठक सफलतापूर्वक सम्पन्न गरेको छ। कतिलाई पत्यार लाग्नै गाह्रो होलान्, साँच्चीकै हाम्रै घरमा, हाम्रै प्रदेशमा र हाम्रै सहरमा सङ्घीयताको उच्चतम नमुना प्रदेश सभाको पहिलो बैठक नै सम्पन्न भइसक्यो र भनेर। तर आँखा चिम्लिनु पर्दैन, सपना देख्नु पर्दैन, यो वास्तविकता हो, आजको हकिकत हो र आजको सबैभन्दा ध्रुव सत्य हो। सङ्घीयता तपाईँ हाम्रो घर सामु र घर आँगनको गेटैनिर पुगेको छ। यसका चुनौती र अवसरहरूको बारेमा हामी पछि कुरा गर्दै गरौँला, तर यो सङ्घीयतालाई, संविधानलाई, समावेशितालाई जोगाउने दायित्व तपाईँको हो, मेरो हो र समष्टिगत रूपमा हाम्रो हो। आशा गरौँ यो सङ्घीयताले तपाईँ हामी सबैको जय गर्नेछ र जयको दिशामा हामी अगाडि बढ्नेछौँ। दुईजना अति आदरणीय व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिकर्मी जुनेद अन्सारीजी, नेकपा एमालेका पूर्व सांसद पनि हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ तिखो र सटिक विश्लेषण गर्ने पत्रकार, राजनीतिक विश्लेषक डाक्टर राजेश ऐराजी। दुवैजनालाई स्वागत गरौँ। दुवैजनालाई स्वागत गरौँ।
धन्यवाद।
डाक्टर साहबबाट सुरु गरेँ। मैले जुन आज भूमिका बाँधेँ, आम रूपमा कति प्रतिशत नेपाली जनताले सङ्घीयता मेरो घरै छेउमा पुगिसक्यो भनेर वास्तविक रूपमै महसुस गर्न सकेका छन्?
यो समाचारको रूपमा आज महसुस गर्यो र कामहरू सुचारू भइसकेपछि त्यसका अनुभूति बिस्तारै बिस्तारै गर्लान्। किनभने गणतन्त्रको मूल मर्मै भनेकै व्यक्ति व्यक्तिमा अधिकार र घर घरमा सरकार हो। बिस्तारै बिस्तारै त्यही क्रम अगाडि बढ्दैछ र आजको जुन खालको बैठकहरू भए, आज जुन खालका छलफलहरू भयो, म चाहिँ अत्यधिक उत्साहित छु कि प्रदेश नम्बर 2 को छलफलमा मधेसका शहीदका सवालहरू, मधेसी जनताका अधिकारका सवालहरू र त्यहाँका जुन युवाहरू जसरी प्रस्तुत भए एउटा अधिकारका सवालमा जुन खालको प्रस्तुति थियो, भाषा, भेष, उपस्थिति, जुन खालको संयमता थियो, त्यसले के देखायो भने समाज जिउँदो मात्र होइन, अब सचेत पनि हुँदै गएको छ। त्यही भएर उत्साहका कुराहरू हुन् यी र असाध्यै खुसी, मुलुकभरि नै खुसी छ कि सङ्घीयता प्रयोगमा आउन थालेको छ।
तर तपाईँले भने जस्तै घर घरमा सरकारको अनुभूति दिलाउने दायित्व अब चाहिँ सबैभन्दा बढी कसको रह्यो?
समाजको अगुवा भनेकै नेताजीहरू हो, उहाँहरूकै पहिलो दायित्व हो। समाजका सचेतक, सामाजिक लेखा परीक्षकका जिम्मेवारी भनेकै पत्रकार र बुद्धिजीवीहरूको हो। उहाँहरूको काम भनेकै जनता र नेतृत्व बीचको दूरी कम गर्दै दुवैलाई समाजतर्फ, समाजको विकासतर्फ डोर्याउने हो। कर्मचारी त अढाएर खटाएको कुरा गर्ने नै हो। त्यही भएर नेतृत्व तबकाले नै एउटा आइडियल मोडलको रूपमा, एउटा अग्रजको रूपमा उहाँहरूको चित्र, उहाँहरूको चरित्र, उहाँहरूको सोच, उहाँहरूको गति र उहाँहरूको प्रगति दुइटैले निर्धारण गर्छ।
म झट्टै तपाईँलाई सोधेँ, जुन स्पिडका साथ नेपालमा परिवर्तनहरू भए, थुप्रै चुनौती, आन्तरिक र बाह्य चुनौतीका बीच पनि संविधान घोषणा भयो, आन्तरिक चुनौतीहरू पनि थिए, बाहिरी चुनौतीहरू पनि थिए, र पनि सङ्घीयता नेपालमा लागू हुनु हुँदैनन् भन्ने शक्तिहरू पराजित भएको अवस्था हो अहिले। यो बिन्दुमा आइपुग्दाखेरि यहाँबाट क्युटर्न हुने फेरि बाटोहरू देखिन्छ?
खासै छैन, तर जनता जनार्दन जनताले चाहे बमोजिमको व्यवस्था लागू गर्न सक्छ। एउटा कुरा के प्रश्न गर्ने हो भने सङ्घीयता भनेको आफैमा उपलब्धि होइन, त्यो एउटा कार्य गर्ने प्रणाली मात्रै हो। विश्वका थुप्रै मुलुकहरू यस्ता छन् जहाँ सङ्घीयता भएका कारण मुलुक द्वन्द्वमा गएको छ। थुप्रै मुलुक यस्ता छन् जहाँ राजा भएका कारण मुलुक विकास भएको छ। थुप्रै मुलुक यस्ता छन् जहाँ राजा भएका कारण मुलुक दुर्दशामा गए र सङ्घीयता भएका कारण राम्रो भएर गयो। अर्थात् त्यो नीतिभन्दा पनि नियतिमा भर पर्छ। राज्य सञ्चालकहरूको, सत्ता सञ्चालकहरूको, अर्थात् नेता ती हुन् जसले नीतिमाथि काम गर्छ, जसले राजधर्म पालन गर्छ, त्यसलाई नेता भन्ने हो। त्यही मैले यहाँलाई आग्रह गरेँ कि नेताले गर्दा नै समाज अगाडि जाने हो, नेताले गर्दा नै समाज पछाडि जाने हो। उसको नीति कस्तो छ, नियति कस्तो छ, त्यसमा भर पर्छ कुराहरू।
म जुनैदजीसँग आएँ। जुनैदजी, तपाईँ अलिक बढी खुसी हुनु भएको होला आजको यो अवसरमा। संविधान लेख्ने बेलामा संसदभित्र हुनुहुन्थ्यो, संयोगले अहिलेको संसदभित्र तपाईँ हुनुहुन्न, तर तपाईँहरूले गरेका मेहनतहरूको चाहिँ प्रतिफल आज देख्दा चाहिँ कस्तो महसुस गर्नु?
मैले कसरी महसुस गरेको छु भने एउटा किसानले मेहनत गरेर खेतमा जुन आफ्नो बाली लगाउँछ अनि जब त्यसले फल दिन थालेपछि अनि त्यो किसानले त्यो फल हेरेर जसरी उसलाई प्रफुल्लता महसुस हुन्छ। विगतमा हामी संविधान सभामा बसेर जति अनुकूल प्रतिकूल जे जस्तो अवस्थाहरू आउँदै गयो, अघि तपाईँले भने जस्तै आन्तरिक बाह्य जे जस्तो कुराहरू आए त्यो सबैलाई छिचोल्दै आखिर त्यो संविधान सभाले र नेपालका राजनीतिक दलहरूले यो सङ्घीयतामा आधारित संविधान जारी गरे। त्यहाँ अब कसैको आफ्ना रिजर्भेसन छन्, त्यो होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो त पहिला पनि भनिएछ, यो कुनै ढुङ्गा होइन, यो परिवर्तनशील हो, यो त हुँदै जान्छ, परिष्कृत हुँदै जाला। त्यसमा आज म अत्यधिक खुसी महसुस गरेको छु र तपाईँले भने जस्तै सङ्घीयतालाई अब नेपाली जनताले एकदम नजिककोबाट महसुस गर्ने अवस्थाको सिर्जना भएको छ। र आज र हिजो अस्ति गरेर जुन यो पाँचवटा प्रदेशको जुन
अघि डाक्टर साहबले एउटा सवाल प्राविधिक रूपमा वा समाचारको रूपमा प्राप्त भयो, तर यसको कार्यान्वयन र वास्तविक रूपमै अनुभूति गर्नको लागि चाहिँ अझै समय चाहिन्छ र त्यसको चाहिँ बागडोर चाहिँ तपाईँहरू जस्तै नेताको हातमा छ।
होइन डाक्टर साहबको र मेरो भाषा फरक पर्ला, आशा एउटै हुन सक्ला त्यो होइन। कस्तो छ भने सङ्घीयता कार्यान्वयन सुरु भयो, प्रदेश हरू चाहिँ आफ्नो सक्रिय हुन थाले, अब त्यहाँ सरकार बन्छ। अब यसलाई कार्यान्वयनको प्रमुख पक्ष भनेको अब केन्द्रीय सरकार र प्रदेश सरकारको बिचको सहकार्य हो। यो कतिको राम्रो तरिकाले यो सहकार्य हुन सक्छ हामीले हेरेकै हो। हामीले 60 वर्षभन्दा बढी भइसक्यो भारतमा सङ्घीयता आएको, त्यहाँ पनि प्रदेश र केन्द्रीय सरकारको बिचको सहकार्यमा जहाँ जहाँ समस्या आउँछ त्यहाँ थुप्रै कामहरूमा कुराहरूमा समस्या आउँछन् होइन। हिजोको विभिन्न कारणले हामी चाहिँ चर्को थियौँ सिंहदरबारसँग या सिंहदरबारसँग भनौँ न, हामी धेरै चर्को थियौँ, धेरै हाम्रा असन्तुष्टिहरू थिए, अन्तर्विरोधहरू थिए। तर अबको स्थितिमा जब यदि हामी खास गरेर म 2 नम्बर प्रदेशको बारेमा भन्छु, मेरो मान्यतामा 2 नम्बर प्रदेश अवसर सीमित अवसर भएको प्रदेशको रूपमा मैले हेरेको छु। खासै अवसरहरू त्यहाँ छैनन्, त्यहाँ चाहिँ जिरोदेखि नै काम गर्नुपर्ने हुन्छ 2 नम्बर प्रदेशमा मैले बुझेको हिसाबले। त्यसकारण चाहिँ 2 नम्बर प्रदेशमा जुन खाले सरकार बने पनि, जस्तो खाले सरकार बनेपछि उसले केन्द्रीय सरकारसँग बिना पूर्वाग्रहको राम्रो तरिकाले एउटा प्रदेशको विकासको लागि एजेन्डा मानेर यदि केन्द्रीय सरकारसँग चाहिँ सहकार्य गर्छ भने हाम्रो 2 नम्बर प्रदेशको चाहिँ भविष्य भोलिको लागि राम्रो हुन सक्छ, जहाँ हुनु पनि पर्छ। र त्यति कुरा र त्यो 2 नम्बर प्रदेश मात्रै होइन, 7वटा प्रदेश र केन्द्रीय सरकारको बिचमा सहकार्य अति आवश्यक हो यो सङ्घीयतालाई संस्था अरू बलियो पार्न र देशलाई समुन्नत पार्न।
त्यही त, सहकार्य गर्न चाहना अहिलेको इनिसियल फेजमा सेन्ट्रल गभर्मेन्टको बढी दायित्व हुन्छ वा प्रदेशमा प्रदेश सरकारको चाहिँ बढी दायित्व हुन्छ?
होइन, स्टार्टिङमा त तपाईँको केन्द्रीय सरकारकै बढी दायित्व हुन्छ र उसले चाहिँ नि एउटा गार्जियनको हैसियतले बाँकी रहेका प्रदेश सरकारहरूलाई उसले चाहिँ नि सहयोग गरेर जानुपर्छ।
जस्तै राजेशजी, अब केन्द्रीय सरकारको अर्को पनि दायित्व रहेको छ। कतिपयले संहिता यो देशको लागि चाहिँ उचित छैन, संहिता यो देशको लागि भाइबल छैन, संहिता यो देशको लागि चाहिँ पटक्कै सुहाउँदैनन् भनेर दाबी गरिरहँदा यो दाबीलाई झुठो साबित गर्नको लागि अब बन्ने केन्द्र सरकारले सोही अनुरूप काम गर्नुपर्नेछ र यो भन्नेहरूलाई चाहिँ गलत पुष्टि गर्नुपर्नेछ। यो गर्न अगाडि बढ्दै जाँदा केन्द्रीय सरकारको अगाडि चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ?
प्रधान चुनौती दुईटा छ हेर्नुहोस्। एउटा नियन्त्रित स्वतन्त्रता छ हामी कहाँ, अर्थात् केन्द्रीय सरकारले प्रदेश सरकारलाई अधिकार दिँदाखेरि धेरै ठाउँमा यस्ता खालका स्वतन्त्रताहरू नियन्त्रणमा राखिदिएको छ, धेरै अधिकारका कुराहरू नियन्त्रणमा राखिदिएको छ, धेरै खालका कुराहरू बाँझिएर गएको छ स्थानीय सरकार र प्रदेश सरकार, जसले गर्दा दुवैमा जहिले पनि द्वन्द्व भइरहन्छ र केन्द्रले त्यसलाई नियन्त्रित स्वतन्त्रताको रूपमा दुरुपयोग गर्न सक्छ, एउटा डरको विषय। दोस्रो डरको विषय भनेको स्वेच्छाचारी व्याख्याको सम्भावनाहरू छ, अर्थात् एउटै विषयवस्तु केन्द्रमा एक खालको व्याख्या हुने, प्रदेशमा अर्को खालको व्याख्या हुने र स्थानीय तहमा अर्को खालको व्याख्या हुने, जुन यो संविधानमा हुँदै आएको छ। यो संविधानका धेरै कुराहरूलाई धेरै पक्षले स्वेच्छाचारी व्याख्याको रूपमा गर्दै आएको छ, जसलाई कसैले विवाद र कसैले द्वन्द्वको रूपमा भन्छ। यो दुईवटा कुरा मैले यहाँलाई आग्रह गरेँ, एउटा नियन्त्रित स्वतन्त्रता र अर्को स्वेच्छाचारी व्याख्याले नीतिगत द्वन्द्व ल्याउँछ र नीतिगत द्वन्द्व ल्याइसकेपछि त्यो द्वन्द्वले बिस्तारै बिस्तारै मान्यजीले भने जस्तै कि सामर्थ्य बिनाको परिवर्तन र सम्मान बिनाको विकासले मान्छेमा पीडा जन्माउँछ। मैले फेरि दोहोऱ्याएँ, सामर्थ्य बिनाको परिवर्तन र सम्मान बिनाको विकास यसले पीडा मात्र ल्याउँछ र त्यो पीडाले कहीँ न कहीँ अप्ठ्यारो पार्न सक्छ। किन समग्रमा भन्ने हो भने बजेटका कुराहरू स्थानीय सरकारसँग छ, नीति निर्माणका कुराहरू केन्द्रीय सरकारसँग छ, प्रदेश सरकार एउटा ठुलो चुनौतीमा छ, बाँधिएको छ कता न कता। त्यो कुराहरू खुकुलो गर्न सकियो, संविधान संशोधन गर्न सकियो भने
भनेपछि यो बुझ्नु पर्यो हामीले वा आम मान्छेले यो बुझ्नु पर्यो, अहिलेको नेपालको परिवर्तन र सङ्घीयताको कार्यान्वयनका प्रयासहरू चुनौती र अवसरको दोसाँधका बीच उभिएको छ।
प्रष्ट छ, हरेक परिवर्तनमा चुनौती हुन्छ, तर यो गति हो अथवा प्रगति हो त्यो त नेताजीहरूको कार्यले नै निर्धारण गर्छ कि सङ्घीयता यो मुलुकको लागि प्रगतिको रूपमा सिद्ध हुन्छ अथवा यो गति मात्र रहन्छ, अर्थात् सिम्बोलिक रूपमा मात्र रहन्छ। त्यो उनका कार्यशैली, उनका क्षमता, उनका डेलिभरी पावरले देखाउँछ, जसमा नागरिकलाई शङ्का छ। शङ्का किन छ भन्नुहुन्छ भने संविधान जारी भएको 2 वर्ष बितिसक्दा पनि जुन संविधानमा समानुपातिक समावेशी शब्द लेखिएको छ त्यो संविधानको पालन यो सरकारले गरेको छैन। जुन संविधानमा रहेका थुप्रै कुराहरू यही सरकारले पालन गरिराखेको छैन। तपाईँ सम्झिनुहोस्, भोलि संविधानका कुरा केन्द्रीय सरकारले पालन गरेन भने उसले नैतिकताको कुन धरातलमा उभिएर प्रदेश सरकारलाई पालन गर भन्छ? एउटा त्यहाँ चुक अप्ठ्यारो छ। अर्को अप्ठ्यारो के छ भने एउटा विभेदको अन्त्य भनेको अर्को विभेदको सुरुवात होइन, तर हाम्रा प्रदेश स्तरीय नेताजीहरूले श्री गणेश गर्नु पूर्व नै विभेदहरूको सुरुवात गरिदिनु हो। जस्तै प्रदेश नम्बर 2 तपाईँले सम्झिनुभयो भने मुस्लिमको उपस्थिति सम्झिनुहुन्छ भने मधेसमा रहेका 37% गैर मधेसी मूलका नागरिकहरूको उपस्थिति सम्झिनुहोस्। राजनीति गर्दाखेरि 50% हामी छौँ भन्नेहरूले ती 50% भित्र रहेका थारू, मुस्लिम, महिला र गैर मधेसी समुदायलाई समावेश गर्नु पर्दैन। तपाईँ एउटा विभेदका विरुद्धमा लड्ने र अर्को विभेद जारी राख्ने हो भने त्यो त द्वन्द्वको निरन्तरता हो नि, समाधानको निरन्तरता होइन त्यो।
नेताहरूको अझै पनि चाहिँ बुद्धिको बिर्को खुल्या छैनन् भन्ने कुराको सङ्केत हो जुनेदजी।
होइन, डाक्टर साहबको भनाइ आफ्नो ठाउँमा उहाँको मैले अघि पनि भने आफ्नो आफ्नो विश्लेषणहरू हुन् होइन। जसै कि बिर्को खोल्नु र बिर्को बन्द हुनु भन्दा पनि कहाँ कति, मैले फेरि यो संविधानले कहाँ कुन हालतमा कसरी अधिकार प्रत्यायोजन गरेको छ, त्यो अधिकार अपर्याप्त छ या पर्याप्त छ, त्यो बहसको कुरा हो। त्यो फेरि फेरि पनि त्यसमा चाहिँ संशोधन गर्नु पऱ्यो गरिएला, त्यसलाई घटाउनु बढाउनु पऱ्यो गरिएला एउटा कुरो हो। त संविधानमा भएको व्यवस्था अनुसार यदि केन्द्र र प्रदेशको दुईको बिचमा यदि सहकार्य हुने हो भने यसले यो सङ्घीयता बलियो हुने अवस्थाहरू छन्। तर अघि उहाँले भने जस्तै एउटा समस्या हल गर्दा अर्को समस्या उब्जिनु हुँदैन।
त्यो समस्या उब्जिनुको अर्थ के हो भने कतै न कतै सङ्घीयतालाई कमजोर पार्न पुग्छ र सङ्घीयता धरापमा पर्ने स्थिति हुन्छ। जस्तै उहाँकै भाषामा भनौँ भने थुप्रै सङ्घीयता भएका देशहरू गृहयुद्ध पनि फसे, विखण्डन पनि भयो। अनि 25भन्दा बढी राज्य भएको पछि गएर चाहिँ 5वटा 7वटा पनि पुगे, 5वटा 7वटा चाहिँ 12वटा 15वटा पनि पुगे। यस्ता चिजहरू भइरहने, यो एक्सर्साइजलाई नर्मली हामीले लिनुपर्छ।
त्यही त नेताहरूको शैली, गति, व्यवहार, बोली र वचनले निर्धारण गर्नेछन्। यो स्ट्याचु मात्र देखाउने खाले सङ्घीयता हो वा वास्तविक रूपमै सङ्घीयताको उच्चतम जुन प्रतिफल हो त्यो प्राप्त गर्ने सङ्घीयता हो?
होइन होइन होइन, अब नेताहरू भन्दा अब हिजोसम्म के थियो भने नेताहरू भन्ना साथ सिंहदरबारमा बसेको नेताहरू या केन्द्रमा बसेका पार्टीका नेताहरू देखिन्थ्यो। अब त के भने नेताहरू भन्ना साथ तपाईँको भाषालाई मैले कसरी बुझ्ने? तपाईँको भाषालाई तपाईँ नेताहरूजी भन्ना साथ अब सिंहदरबारमा बसेको नेता मात्रै बुझ्ने कि अब प्रदेशमा बसेको नेता पनि बुझ्ने?
सबै नेता हुनुभयो नि। अब त मैले चाहिँ प्रदेश सभा पनि हो, राष्ट्रिय सभा पनि भयो, अनि त्यसपछि तपाईँको पार्लियामेन्ट्री पनि भयो।
हो हो हो, त्यही भने मैले समान जिम्मेवारी र दायित्वलाई निर्वाह गर्ने सोच चाहिँ सबैमा विकास हुनुपर्छ।
तर नेताहरू हाम्रा देशका खास गरिकन चाहिँ हाम्रा देशका नेतृत्वकर्ता नेताहरू सेल्फ डिसिजन मेकिङ गर्न पर्याप्त छन्।
जस्तै उहाँले भन्नुभयो, सुन्नुहोस् एकछिन सुन्नु न, त्यो त त्यो भयो, त्यो जस्तै कि डाक्टर साहबले भन्नुभयो पहिचान बिनाको विकास र विकास बिनाको पहिचान, यस्तै के भन्नुभयो होइन सर? यो उहाँको मुखबाट धेरै पटक मैले यो कुरो सुनेको छु र त्यो आज त मेरो सौभाग्य हो कि आज उहाँसँग तपाईँले चाहिँ बसाइदिनु भयो मलाई, होइन? यो चिज मैले बुझ्न सकिनँ, होइन? म जुनेद हुँ भन्ने कुरो जब मलाई भोकले पिरोलेर जब म खान नपाएर भोको मरेर मर्ने अवस्थामा हुँदाखेरि मैले आफ्नो लागि खाना तलास गर्ने कि म जुनेद हुँ भन्ने कुरो पोस्टर देखाउने, होइन? एउटा कुरो। त्यसकारण यो दुईटै चिज एक अर्कासँग जोडिएको भए पनि समय सापेक्ष यसको प्राय प्रमुखता दिने भन्ने कुरो आउँछ। पहिचानलाई बिर्सिनु हुँदैन। पहिचानको लागि यो त लङ टर्म स्ट्रगल हुन्छ तपाईँको। यो पहिचानको जुन यो देशमा भन्नु भएको छ नि, यो पहिचानको कुरा उठिरहन्छ, पहिचानको कुरा गइरहन्छ। उहाँ जस्तै उहाँ भन्नुभयो प्रदेशहरूमा मुस्लिमको सहभागिता या थारूको सहभागिता या 50%को सहभागिता, 35%को सहभागिता, यी समस्याहरू त छन् त, नभएको होइन। हाम्रो पनि कहीँ न कहीँ असन्तुष्टिहरू होलान्, होइन? हामी पनि कहीँ न कहीँ त्यो कुरामा डायलग गर्न पक्षमा छौँ या कहीँ न कहीँ एउटा त्यसलाई चाहिँ आवाज उठाउने पक्षमा छौँ, त्यो सबै कुराहरू छन्। तर विकास मेरो विचारमा पहिचान बिनाको विकास भन्ने कुरोलाई म पचाउन सक्दिनँ। विकासले तपाईँको पहिचान स्वतः स्वीकार गर्छ। दुई तरिकाले दुई नम्बर प्रदेशलाई तपाईँ दुई तरिकामध्ये कुन चाहिँ तरिकाले दुई नम्बर प्रदेशलाई पहिचान गराउन चाहनुहुन्छ?
हामी दुई नम्बर प्रदेशमा बढी केन्द्रित भइराखेका छौँ है।
एक मिनट एक मिनट एक मिनट एक मिनट, मैले भन्दैछु, हामी त दुई नम्बर प्रदेशमा जोडिएको भएर पीडा हाम्रो त्यही नै हुन्छ, अरूको त हामीले टाढाबाट सुन्ने मात्रै हो, दूरका ढोल सुहाना होता भने जस्तै कि हामी त हाम्रो ढोल सुन्ने हो, होइन? हामी दुई नम्बर प्रदेशलाई भुक्खड गरिब र तकलिफ दिएर चाहिँ तङ्ग हाल प्रदेशको रूपमा पहिचान गराउन खोजे हो कि सम्पन्न र विकसित प्रदेशको रूपमा पहिचान गराउन खोजे हो भन्दाखेरि यदि हामी दुई नम्बर प्रदेशलाई विकसित सम्पन्न प्रदेशको रूपमा यदि विकसित गर्न चाहन्छौँ भने, त्यसलाई चाहिँ पहिचान गराउन चाहन्छौँ भने त्यो सँगसँगै हाम्रो पहिचान आउँदैन र। त्यस पछाडि अब बाँकी जुन संविधानका कुराहरू छन्, सबका आफ्ना आफ्ना भर्सनहरू छन्, त्यो त लङ टर्ममा जाने कुरो हो, त्यो गर्दै गर्ला। त्यसकारण डाक्टर साहबको यो कुरासँग म अलिकता फरक
त्यो डाक्टर
म
चाहन्छु।
साहब अलिकति के देखियो भने म तपाईँसँगै आउँछु त्यही विषयलाई, तर अलिकति फरक विषय पनि।
प्रस्ट्याउँछु यो कुरालाई।
यदि केन्द्रीय सरकारको जुन किसिमको बनौट हुने हामीले आशा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ, र अन्य प्रदेशमा जुन वाम गठबन्धनहरूको सरकार हुनेछन्, अन्य प्रदेशहरूभन्दा पनि सबैभन्दा बढी कन्फ्लिक्ट हुने सम्भावना चाहिँ प्रदेश नम्बर 2 र केन्द्र सरकार बीच नै हुने कुराको सङ्केत हो हाम्रो बहसहरू।
हो, यो जुन खालको सैद्धान्तिक विश्लेषणका कुराहरू मैले दुईटा शब्द यहाँले प्रयोग गरेको थिएँ कि नियन्त्रित स्वतन्त्रता र स्वेच्छाचारी व्याख्या, यो दुईटा कुरा रहुन्जेल द्वन्द्व रहिरहन्छ। मैले जुनजीलाई के मात्र आग्रह गर्न खोजेँ भने हाम्रो समाजमा सुरुदेखि नै हरेक गाउँमा पानी खानको लागि इनारहरू थिए, तर गाउँमा थियो तर दलितको पहुँचमा थिएन। विकास थियो तर त्यहाँ पहुँच थिएन।
हाइवेका छेउछाउका गाउँहरू अझ पनि विकसित हुन सकेको छैन। काठमाडौँमा नेपालमा पाउनुपर्ने सबै खालको सुविधा काठमाडौँमा छ, तैपनि नेवारी समुदायको जुन खालको विकास हुनुपर्ने थियो हुन सकेको छैन। अर्थात् विकास मात्रले सबै कुरा दिँदैन, विकास मात्रले आत्मसम्मान नदिन सक्छ। उहाँकै गाउँमा शिक्षाको स्तर घटाइदिएर भौतिक विकासको स्तर मात्र बढाइदिने हो भने, त्यो विकासलाई सदुपयोग गर्ने सामर्थ्य नबढाइदिने हो भने त्यो विकासले अर्थ राख्दैन। विकास छ र आत्मसम्मान छैन, त्यो विकासले अर्थ राख्दैन। के उहाँको गाउँमा कल गाड्न सकिँदैन? के उहाँको गाउँमा पिच बनाउन सकिँदैन? सबै सकिन्छ नि। तर यदि आत्मसम्मान छैन भने त्यो विकासले पनि अर्थ राख्दैन। त्यही भएर विकास मात्रै सबै कुरा होइन है। विकासका लागि आत्मसम्मान पनि चाहियो, त्यसको सदुपयोग गर्ने सामर्थ्य पनि चाहियो र त्यो मेरो हो भनेर अपनत्व पनि चाहियो।
अनरसिप लिनै पर्यो, प्रमुख कुरा भनेको अनरसिप नै हो।
हो, मैले यही आग्रह गरेँ, नभए वीरगन्जमा अर्बौं रुपियाँको भ्रष्टाचार के अरे राजस्व आउँछ वीरगन्जबाट। वीरगन्ज त गोल्डन सिटी हुनुपर्ने हो नि, ठुल्ठुलो रोडहरू छ त वीरगन्जमा। त्यही भएर सामर्थ्य बिनाको विकासले अर्थ राख्दैन है, आत्मसम्मान बिनाको पहिचानले पनि अर्थ राख्दैन। र नेपालमा राजनीतिक परिवर्तन मात्रै भयो, अरू खालका परिवर्तनहरू, अरू खालका क्रान्तिहरू हुन सकेन, कृषि क्रान्ति हुन सकेन, आर्थिक क्रान्ति हुन सकेन।
जस्तै राजेशजी, आजै मात्रै चाहिँ अब संयोगले जुनेदजी एमालेसँग पनि आबद्ध हुनुहुन्छ, अन्य पार्टीहरूको केसमा चाहिँ जे जस्तो भए पनि एउटा स्वाभाविक रूपमा लिन सकिन्थ्यो, एमाले कङ्ग्रेसलाई, कङ्ग्रेसले एमालेलाई, मधेसवादीले एमालेलाई आदि इत्यादि भन्दा चाहिँ, तर एमाले जस्तै पार्टीभित्र पनि बोल्नको लागि दुई दुईजना चाहिँ मान्छे उभिएको देखियो। त्यो पनि एक किसिमको कन्फ्लिक्ट हो नि, इन्टर पार्टीभित्र पनि एक हुन सकेको छैनन् भन्ने कुराको भोलिको दिनमा यसले अझै राजनीति ठुलो दुर्घटनातर्फ निम्त्याउनेछ।
होइन, त्यो स्थानीय तहमा के भएको हो त्यसले नीतिगत कुरा त्यसलाई समेट्न सकिँदैन, यो सैद्धान्तिक कुरा हुँदै होइन होला। एमाले पार्टी कार्यालयले निर्णय गरेर तिमी दुईजना उभ भनेकै छैन होला। तर के छ भने कतिपय कुराहरू व्यक्तित्वका लडाइँ पनि हुन्छ, इगो र विगो बिचको फरक पनि हुनसक्छ। त्यो एउटा सामान्य घटनाको रूपमा लिन सकिन्छ त्यसलाई, त्यो पद्धति होइन। तर के चाहिँ हो भने एमाले राष्ट्रिय पार्टी हुँ भनिराख्दा राष्ट्रिय चरित्र अवलम्बन गर्नुपर्ने स्थिति देखिन्छ है। एमाले म देशभरिको पार्टी हो भनिराख्दा एमालेको संरचनामा देशभरिको नागरिकहरूको अनुहार देखिन सक्नुपर्छ है। एमाले म परिवर्तनकारी हो भन्ने पार्टी दाबी गर्ने हो भने परिवर्तनका अनुहारहरूमा पनि देखिनुपर्छ। मैले तपाईँकै कार्यक्रममा एकचोटि प्रश्न उठाएको थिएँ कि नेपाली काङ्ग्रेसको कार्यक्रम तपाईँले हेर्नुभयो भने त्यहाँ कतै रामवरण यादव र महेन्द्रनाथ निधिजीको फोटो भेट्नुहुन्न। नेपाली काङ्ग्रेसमा त धेरै सिनियर सिनियर लिडरहरू मधेसी थिए त, तर तपाईँ सम्झिनुहोस् दर्जन्स फोटोमध्ये एउटा मधेसको हुँदैन, तर भाषण साझापनाको हुन्छ। अब भाषणले मात्र काम चल्दैन है, अब जनता जानकार भइसकेको छ। प्रदेश नम्बर 2 को कुरा गर्नुहुन्छ भने जुन जिल्ला पनि जानकारी छ कि प्रदेश नम्बर 2 का नागरिकहरू नेपालको अरू प्रदेश हेरिकन बढी आन्दोलन गर्दै आएका, बढी राजनीतिक रूपमा सचेत भएका, बढी अधिकारमुखी भएका नागरिकहरू छन्। त्यही भएर त्यो खालको जुन नागरिक हो त्यो नागरिकलाई ड्राइभ गर्न, त्यो नागरिकलाई आत्मसम्मानका साथ विकासतर्फ डोर्याउन चान्चुने कुरा होइन। त्यही भएर मैले यहाँलाई आग्रह गरेको थिएँ, गति र प्रगति बिचको फरक हामीले बुझ्न सक्नुपर्छ।
जुनेदजी, पार्टीगत नै कुरा गर्ने हो भने अलिकति फरक विषय होलान्। हाम्रा नेताहरू, अघि पनि मैले राजेशजीलाई भने, सेल्फ ड्राइभिङ र सेल्फ आफैलाई चाहिँ ड्राइभ गर्न सक्ने खालका नेताहरू हुन् भनेर विश्वास गर्ने आधारहरू देखिन्छ।
हेर्नुहोस्, तपाईँलाई बताइदिउँ एउटा कुरो, तपाईँले आफैले पनि अहिलेसम्मको होलान्, कमी कमजोरीहरू होलान्, तर संविधान जारी हुनुभन्दा पहिलेदेखिको अवस्थादेखि लिएर संविधान जारी हुने अवस्था आउँदासम्म र अहिलेसम्म कसै कसैका कुराहरू यी नेताहरूलाई अब तपाईँले त्यसलाई सेल्फ ड्राइभिङ क्यापेसिटी भएको मान्नुहुन्छ कि मान्नुहुन्न, तर यो देशका नेताहरूको एउटा डिसिजन लिने क्यापेसिटी होइन, र चाहिँ आफ्नो डिसिजनमा उभ्ने क्षमताको विकास भएको कारणले नै हो कि विगतको भन्दा यता आएर कसै कसैका कुराहरू चाहिँ अनुसार नचल्दिने, नमान्दिने, नबुझ्दिने र आफ्नो आफ्नो निर्णय अनुसार आफू जाने भनेको संस्कारको विकास त भएको छ नि यो देशमा। भनेपछि तपाईँको भाषाले युज गर्ने हो भने त्यो धेरै नहोला रे, पुरै नहोला रे, पूर्ण नहोला, तर चाहिँ पहिलाको भन्दा अहिले यहाँको नेपालका नेताहरूमा सेल्फ ड्राइभिङ क्यापेसिटीको चाहिँ डेभलपमेन्ट भएको छ।
तर डिसिजन मेकिङ गर्ने बेलामा चाहिँ छिमेकीहरूको सहयोग चाहिँ लिइराख्नुपर्ने देखिन्छ।
एउटा कुरा सुन्नुहोस् न, के हुन्छ भने तपाईँ मेरो छिमेकी हो, कुनै बेला कुनै कुरामा तपाईँसँग सल्लाह गरौँला, त्यो कुनै पाप होइन, होइन? तर मैले तपाईँसँग सल्लाह गर्नासाथ तपाईँ मेरो भान्सामा आएर मेरो भान्साको अब तरकारीमा कुन नुन हाल्ने हो, त तरकारीमा कुन तेल हाल्ने हो, त यति मात्रै तेल हाल, यो मात्रै आज पका, यो छोड्दै भन्न थाल्नु भनेदेखि त्यो असह्य हुन्छ।
छिमेकीले छोराको बिहेबारीमा आएर सघाउने होइन कि भोज खान आउने हो।
सोधे मात्रै हो। अनि मैले भने ल
तर चाहिँ बिहेबारी हुनुभन्दा अगाडि नै आएर चाँजो बाँझो मिलाउन म आएँ भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामी फरक सोच्न सक्छौँ है।
होइन होइन आएँ भन्दा पनि होइन होइन आएँ भन्दा पनि अब तेरो छोराको बिहाबारीको सारा काम निर्णय मैले गर्ने हो, मैले कहाँ कसरी जन्ती लाने हो, कसरी बुहारी भित्र्याउने हो, कसरी के के गर्ने हो, सबै जिम्मेवारी मेरो हो, जुन तेरो केही पनि होइन। जब छिमेकीले भन्न थाल्छ भने अनि त्यहाँ चाहिँ समस्या खडा हुन्छ। त्यसकारण दुई असल छिमेकीको चरित्र भन्ने कुरो हामी एकअर्कालाई भन्नु पर्दैन, त्यो सर्वव्यापी कुरा के भने दुई असल छिमेकी कुरा भने एकअर्काको सुख दुःखमा काम लाग्ने हो, उसले भने अनुसार, उसले मागे अनुसार।
प्रसङ्ग मैले उठाएकै तपाईँलाई पनि थाहा छ, भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमण एमालेकै आग्रहमा आएको थियो भन्ने कुरा चाहिँ सर्वत्र चर्चा चलिरहँदा एमाले यति नै यही बेला चाहिँ छानेर चाहिँ किन बोलाउनु भयो होला त्यसो भए?
तपाईँ त मिडिया चलाइरहेको मान्छे हो, तपाईँलाई सबै कुरो थाहा हुनुपर्छ होइन? तपाईँले मलाई सोधिहाल्नुभयो। यदि मानिलिनुहोस् एमाले सुषमा स्वराजलाई या भारतको प्रधानमन्त्रीलाई भनेर बोलाएको भन्ने कुरा जसरी मिडियाहरूमा आउँदैछन्, यदि त्यो नै सत्य हो मानौँ भने पनि भोलि 5 वर्षको स्टेबल गभर्मेन्ट चलाउने तयारीमा रहेको छ एमाले, र उसले छिमेकका दुई देशसँग एउटासँग बिच्केर एउटासँग टाँसिएर हिँड्ने जुन हिजोसम्मको संस्कार थियो हाम्रो, चिन रिसाए रिसाओस् हामीलाई मतलब छैन, भारतसँग टाँसिएर बस्ने, अब भारत रिसाए कि रिसाओस् चिनसँग टाँसिएर बस्ने, यो दुइटै कुरो मात्रै हुनुपर्छ भन्ने कुरोको बिचबाट नेपाललाई अहिलेको अवस्थाभन्दा माथि उठाउन, एक सेकेन्ड, एक सेकेन्ड, होइन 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 होइन, घर बनाउनुभन्दा पहिला तपाईँ डन्डी र सिमेन्ट किनेर ल्याउनुहुन्छ कि त्यो कुनै जरुरी छैन कि जग खनिसकेपछि तपाईँ चाहिँ डन्डी र सिमेन्ट ल्याउनुहुन्छ, एउटा कुरा सुन्नु।
प्रधानमन्त्री भइसकेपछि पनि गर्न सकिन्थ्यो नि होइन र?
तर त्यो एउटा चाहिँ प्रखर डिप्लोमेसीको मैले अहिलेसम्मको नेपालको राजनीतिमा यो 2 दिन पछाडि अघि जुन भएको छ त्यो चाहिँ एउटा चाहिँ उच्चतम, सुन्नु सुन्नु सुन्नुहोस् न, मेरो सुन्नु,
मलाई भनिदिनुहोस् त, सुषमा स्वराज भारतको प्रतिनिधिको रूपमा आउनु भएको थियो वा सुषमा स्वराज एउटा पार्टीको एउटा लिडरको एउटा व्यक्तिको रूपमा आउनु भएको थियो?
तपाईँहरूको मिडियामा यहाँ जति मैले पढेँ त्यो के मात्रै पढेँ भने भारतका विदेश मन्त्रीको नेपाल भ्रमण।
त्यही त, भारतका विदेश मन्त्रीलाई पहिलो चाहिँ डिनर पार्टी दिने एमाले नै हुन्, एमाले पार्टीले डिनर पार्टी दिने होइन नि त।
मैले तपाईँलाई निम्ता दिएँ, म कहाँ खाना आउनुहोस्, तपाईँ आउनुभयो, तपाईँले मेरो सम्मान गर्नुभयो, मैले तपाईँको सम्मान गरेँ, त्यो कत्रो कुरा हो र?
डिप्लोमेसीमा डिनर फुड डिप्लोमेसीको अर्थ हुँदो रहेछ नि त।
विगतमा हाम्रो छिमेकी देशहरूमा क्रिकेटको बलमा डिप्लोमेसी भएको छ, ऱ्याकेटमा डिप्लोमेसी भएको छ भनेपछि हामी डिनरमा डिप्लोमेसी गरेर अहिलेको ड्रास्टिक चेन्ज हो यो। हेर्नुहोस् अहिलेको अवस्थामा यो एउटा डिप्लोमेसी जुन भयो, खेल भयो, त्यो अत्यधिक राम्रो, मैले बुझेको उच्च स्तरको चाहिँ यो डिप्लोमेसी खेल भएको यो होइन। र भारत त्यसको फलस्वरूप के हो भने भारत र नेपालको बिचमा यदि कुनै कन्फ्युजन थियो भने वा एमाले र भारत सरकारको बिचमा कुनै कन्फ्युजन थियो भने त्यो क्लियर भएर गएको छ।
राजेशजी, यही प्रसङ्गलाई जोड्ने हो भने भारत कोर्स करेक्सनको बाटोमा अगाडि बढेको नेपालको सन्दर्भमा।
मलाई लाग्छ एमाले नेपालको जुन एउटा पञ्चशीलको सिद्धान्तमा आधारित जुन एउटा नीति थियो कि छिमेकीहरूसँग एउटा समदुरीको सिद्धान्त अवलम्बन गर्ने, त्यो कुरालाई चेन्ज गर्यो। अब समदुरी होइन, समसामिप्यताको सिद्धान्त हामीले अवलम्बन गर्छौँ भनेर एमाले त्यो कुरा देखायो। एमाले म प्रो इन्डियन पनि होइन, प्रो चाइनिज पनि होइन, प्रो नेपाली मात्र हो है भनेर सन्देश दिन खोजिराख्दा राख्दै एमाले माथि धेरै विपथगामीहरूले एन्टी इन्डियन हो भनेर सन्देश दिइराख्दाखेरि एमाले हामी एन्टी इन्डियन होइनौँ, हामी एन्टी चाइनिज होइनौँ, हामी एन्टी कोरियन होइनौँ, हामी एन्टी जापानिज होइनौँ, हामी प्रो नेपाली हो र नेपालको बारेमा चिन्तन गर्छौँ भन्ने सन्देश दिनका निमित्त यो निम्तो गरी बोलाइएको हो। यो सरकारमा गएको भए सरकारी स्तरका कुरा हुन्थ्यो, चूँकि दलीय कुरा थियो त्यही भएर एउटा दलका नेताले बोलायो। मैले यसलाई औपचारिकता भन्दा पनि आत्मीयताको रूपमा लिएको छु कि एउटा मुलुकका नेताजीहरूले अर्को मुलुकका नेताजीहरूलाई यसरी अनौपचारिक रूपमा बोलाउन थाल्दाखेरि एक खालको आत्मीयताहरू बढेर जान्छ, शङ्का उपशङ्का घटेर जान्छ र भारतको जुन नेपालप्रतिको नीति छ, म आउँदैछु,
तपाईँको बुझाइमा सुषमा स्वराजलाई बोलाइएको थियो वा उहाँ आफै आउनुभएको थियो?
त्यो आउँदैछु। स्वाभाविक रूपमा बोलाइएको थियो। एउटा मुलुकको परराष्ट्र मन्त्री त्यत्तिकै आउने होइन, उहाँलाई एमाले बोलाएकै थियो, एमालेको आग्रहमा उहाँहरू आउनुभएकै हो। त्यो किन आउनुभयो भने दुवै दलको, अर्थात् अझ प्रश्न गरौँ, सुषमा स्वराजजीको र एमालेको कतिपय कुराहरू मिल्न गएको, जस्तै राजनीतिक स्थायित्वका कुराहरू, विकासका कुराहरू, नेपालको समृद्धिका कुराहरूमा धेरै कुराहरू मिल्न गएकोले यो भेटघाट, यो आत्मीयताले अब एमाले भारत विरोधी पनि होइन, लम्पसारवादी पनि होइन, तर सम्बन्धलाई समदूरीमा होइन समसामिप्यतामा राख्न चाहेको छ है भन्ने खालको एउटा कूटनीतिक सन्देश चाहिँ दिएको हो।
तर यसरी बुझ्दा पनि हुन्छ, नेपालको राजनीति हाम्रो हातमै छ, हाम्रै ग्रिपमा छ। कसैले सोच्दैछन् कि हाम्रो ग्रिपभन्दा बाहिर गयो भनेर भन्ने सन्देश पनि त गएको छ नि।
हेर्नुहोस्, नेपाल अब 77 जिल्लामा सीमित छैन। विश्वका सायदै कुनै मुलुक होला जहाँ नेपालीहरू अब पुगेका छैनन्। विश्व गाउँ भइसक्यो। संवाद गर्नका निमित्त सशरीरै उपस्थित हुन जरुरी छैन, धेरै माध्यमहरू भइसके। यदि एमालेको नेतृत्वमा नियत नै सफा नभइदिएको भए उसले सशरीर बोलाइराख्ने जरुरी थिएन। थुप्रै माध्यमबाट हामी नेपालीले थाहै नपाउने गरी कुराहरू गर्न सक्थ्यौँ, तर सशरीर बोलाएर संवाद गर्नु भनेको, जनताले देखाएर संवाद गर्नु भनेको त्यहाँ कता न कतै सहकार्यताको, सुसम्बन्धको, विश्वासको र एक खालको त्यो समृद्धिका बाटाका लागि केही न केही खुलेको हो है। तर मलाई चाहिँ के लाग्छ भने अब कुनै मुलुकले, चाहे विश्वको जति नै ठुलो मुलुक होस्, जति नै सम्पन्न मुलुक होस्, त्यो मुलुकले नेपाललाई म कब्जामा राखेर चलाउँछु भन्ने सोचिराखेको छ भने त्यो दिवा स्वप्न मात्रै हो। नेपाल नेपालीहरूको हो र नेपालीहरूले नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि, नेपालका स्थायित्वको लागि सोच्न सक्ने क्षमता छ है। अब मित्रवत व्यवहार राखेर एकअर्कालाई क्षति नहुने गरी जान सकिन्छ।
तपाईँको यो प्रसङ्गलाई जोड्ने हो भने सुषमा स्वराज नेपाल आइसकेपछि वाम गठबन्धन बीच हुने एकतामाथि कति खतरा देख्नुहुन्छ?
मैले फेरि दोहोऱ्याउँछु, त्यो नेताजीहरूकै चित्र र चरित्रमाथि भर पर्छ। कुनै मुलुकले टाँस दिने, कुनै मुलुकले च्यात दिने सम्भव छैन।
तर विगतमा त्यस्तो हुँदै आएको इतिहासहरू छ।
त्यो हाम्रै नेताको कमजोरी थियो, हाम्रै नेताको कमजोरी थियो। हाम्रो नेताले हामी मिल्छौँ भनेपछि कोही दलले, कोही देशले नमिल भन्न सक्छ? हामी आफै निवेदन हालेर हामी छोटिन्छौँ भन्दाखेरि कोही नेताले मिल किन भन्छ, कुनै देशले मिल किन भन्छ? म फेरि दोहोऱ्याउँदैछु, हाम्रै नेताजीहरूको, हाम्रै दलको, हाम्रै पद सिस्टमको कमजोरी छ। झ्याल ढोका खोलेर राख्ने, हावा छिर्यो भनेर गुनासो गर्ने
तपाईँमाथि नै मेरो प्रति प्रश्न रह्यो, केपी शर्मा ओलीले बोलाएर भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण हुँदा एउटा सन्देशको रूपमा बुझ्नुपर्ने, तर त्यहीँनिर महन्त ठाकुरले बोलाएर उहाँ आइदिएको भए त्यसको बुझाइ चाहिँ के हुन्थ्यो नेपालको सन्दर्भमा?
हो, नितान्त रूपमा फरक हुन्थ्यो, नितान्त रूपमा फरक हुन्थ्यो। सायद नेपाली मिडियाले त्यसलाई अरू रूपबाट व्याख्या गर्थ्यो, अरू रूपबाट व्याख्या गर्थ्यो। र किन गर्थ्यो भन्ने कुराको जवाब मैले तपाईँकै कार्यक्रममा भनेको छु कि देशभक्ति र राष्ट्रियता फरक फरक कुरा हो। एउटा शासक समुदायले जसले देशभक्तिको कुरा गर्नुपर्ने उसले राष्ट्रियताको कुरा गर्दैछ, अर्को समुदायले ऊ आफ्नो नस्लको कुरा गर्ने क्रममा राष्ट्रियताको कुरा गर्दैछ। जब सोचाइ नै फरक परिराखेको छ, त्यही कुरा मैले गर्दा ठिक हुने, त्यही कुरा तपाईँले गर्दा बेठिक हुने, समुदायको आधारमा कार्यको पद्धतिको व्याख्या हुन थालेपछि सोचमा फरक पर्छ। मैले त्यही भएर यहाँलाई आग्रह गरेँ यही कार्यक्रममा कि स्वेच्छाचारी व्याख्याले गर्दाखेरि यी कुराहरूमा फरक पर्छ। अब मलाई थाहा छैन मोहन ठाकुरजीले बोलाएको भए उहाँ आउनुहुन्थ्यो हुन्थेन, मलाई थाहा छैन।
अथवा उहाँले 9 बजे भेटघाट गरौँ भन्दाखेरि मधेसी दलका सबै अध्यक्षहरू 8 बजे पुगे, त्यो किन पुग्यो मलाई थाहा छैन। तर यी दुईटा कुरामा फरक चाहिँ हुन्छ है। राष्ट्रिय पार्टीले बोलाउँदाखेरिको सन्देश एउटा जाने भयो, क्षेत्रीय पार्टीले बोलाउँदाखेरिको सन्देश अर्को जाने भयो। र त्यो किन जान्छ भन्ने कुराको अर्थ के हो भने नेपाली मिडियाहरू, नेपालका बुद्धिजीवीहरू, नेपालका लेखकहरू स्वसमुदायिक चिन्तनमा व्यस्त छन्। उनले विभेद र रङभेद बीचको फरक छुट्याउन सकिराखेका छैनन्।
अन्त्यतिर पनि आएको छु। जस्तै जुनेदजी, केन्द्रीय सरकारको बनौटबारे पनि सुषमा स्वराजको आगमनपछि फरक आकलनहरू, फरक एक किसिमको स्वरूपको बारेमा कल्पना गर्न थाल्यो। केसम्म गर्यो भने अब वाम एकताको कुरामाथि पनि केही सन्देहहरू चाहिँ खडा भएको देखियो भने अबको सरकार चाहिँ वाम र एमाले र मधेसवादीको नेतृत्वमा बन्ने छन् भने कल्पना गरिरहँदा के बुझ्न सकिन्छ? यो सन्देशहरू किन प्रवाह हुँदैछ?
होइन, हेर्नुहोस्, तपाईँलाई म एक यो सुषमाजीको नेपाल यात्राभन्दा पहिला पछाडि लान्छु म तपाईँलाई सम्झाउन के चाहन्छु भने अहिले एमाले वाम गठबन्धनले सरकार बनाउने अवस्था हुँदाहुँदै पनि सङ्घीय समाजवादी फोरमसँग र राजपासँग दुवैसँग पटक पटक कुरा गरेकै हो सुषमाजीको आगमनभन्दा पहिले नै कि आउनुहोस् मिलेर एउटा चाहिँ बलियो सरकार बनाऊ, 5 वर्ष चल्ने गरिकन बिना कुनै उसको र सहमति गरौँ र एउटा सरकार बनाऊँ र 5 वर्ष देश विकास गर्ने बाटोतिर लागौँ भन्ने कुरामा पटक पटक कुरा भएकै हो। त्यसकारण यो सुषमाजीको यात्रापछिको डेभलपमेन्ट होइन कि त्यो एक्सर्साइज पहिलेदेखि हुँदै आएको हो त्यो कुरो। अब यसमा बिना मतलबको सुषमाजीलाई घुसाएर उहाँ आएर चाहिँ नि अनुकूल भएको भन्ने कुरो चाहिँ म मान्दिनँ।
वाम एकताको सम्भावना न्यून हुँदै गएको हो
छैन। वाम गठबन्धन भोलि एउटा पार्टीमा परिवर्तन हुने, एउटा पार्टी बन्ने जुन कार्य योजना चलिरहेछ, यहाँ त हामी कहाँ के छ भने दुवैतिरको कार्य समितिले काम गर्दैछ, टिमले काम गर्दैछ। सानसानो पार्टीहरूको एकता गर्दाखेरि त समस्या हुन्छ। राप्रपाले एकता गर्यो, गरेको 2 महिना चलेन, फेरि फुट्यो, तलबाट फुट्यो कि माथिबाट फुट्यो भनेपछि यत्रा ठुला ठुला पार्टीहरूको एकीकरणको कुरा छ, त्यहाँ विभिन्न चाहिँ टेक्निकल कुराहरू होलान्, त्यहाँ विभिन्न कामहरू होलान्, त्यसलाई क्रमिक रूपमा सच्याउँदै ल्याएर टाइम लाग्छ अनि त्यसलाई गर्नुपर्ने हो। दुईवटा पार्टीको एकीकरण हुन्छ, एउटा पार्टी बन्छ, यो निश्चित छ। तर बिचमै साथीहरूले स्वाद फेर्न थाल्नुहुन्छ, मुखको अनेक अनेक कुरा बोलेर मिडियामा चाहिँ लेख्न थाल्छन् अनेक अनेक कुरा गरेर भएन भए कुराहरू, त्यसले त्यसलाई प्रभावित त गर्दैन तर जनतालाई कन्फ्युज गरिदिन्छ, ए साँच्चै हो क्या हो भनेर, तर यथार्थ कुरो त्यो होइन।
मैले धन्यवाद दिएँ तपाईँ दुवैजनालाई संवाद र समयको लागि।
धन्यवाद।
धन्यवाद। ल तपाईँलाई।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।